मोरङको लेटाङ 1 स्थित थाम डाँडाका कोशी कुमार राईको सम्पूर्ण सम्पत्ति करिब 2 लाख बराबरको छ। 4 वर्ष अघि रुखबाट लड्दा भाँचिएको खुट्टामा भएको संक्रमण निको पार्ने क्रममा अहिलेसम्म 13 लाख बराबरको उपचार भइसक्यो। आफ्नो भएको सबै सम्पत्ति सकेर उपचार गर्दा पनि उनको उपचार खर्च पुग्ने कुनै सम्भावना नै थिएन। नोबेल अस्पताल सञ्चालक डाक्टर सुनिल शर्माले सम्पूर्ण उपचार खर्च नबेहोरी दिएको भए उपचार गर्न नसकी कुहिएर मरिसक्ने अनुमान गर्ने उनी अहिले भाँचिएको खुट्टाले टेकेर हिँड्न सक्ने भएका छन्। 3 वर्ष अघिदेखि नोबेलमा खुट्टाको नियमित उपचार गराइरहेका 37 वर्षीय राईको उपचारमा अहिलेसम्म 12,85,000 खर्च भइसकेको छ। उपचारमा लागेको सम्पूर्ण खर्च डाक्टर शर्माले बेहोरी दिएपछि उनले 3 वर्षदेखि निशुल्क उपचार पाइरहेका छन्।
मेरो चाहिँ अवस्था भनेको एकदम नाजुक, म गरिब परिवारको मान्छे हो है। मैले मेरो व्यक्तिगत खर्च गर्दा गर्दा मैले यत्रो खर्च गर्नु नसक्ने अवस्था थियो। तर यहाँनिर नोबेल अस्पताल आएपछि सुनिल सरलाई भेटेँ र उहाँले मलाई अहिलेसम्म फ्री गराउनु भयो र मेरो लागि उहाँले अहिले 12-13 लाखै भनौँ न, 12,85,000को हाराहारी अहिले सिद्धिसकेको छ र उहाँले यत्रो खर्च गरिदिनु भएको छ मेरो लागि। र मैले यत्रो खर्च गर्ने मान्छे पाउँछु जस्तो मलाई लागेको पनि थिएन। र मैले यहाँ आएपछि सुनिल सरलाई भेटेँ र अब सुनिल सरलाई भेट्नु र मैले भगवान् भेट्नु उस्तै लागेको छ, भगवानै स्वरूप भेटेको छु र उहाँले अहिलेसम्म मलाई खर्च गरिराख्नु भएको छ र हस्पिटलमा लाग्ने जति पनि खर्चहरू सबै उहाँले नै बिहोर्नु भएको छ, उहाँले फ्री गर्नुभएको छ र मलाई अहिले ज्यादै खुसी लागिरहेको छ र अहिले मेरो खुट्टा पनि ठिक हुँदैछ।
4 वर्ष अघि डाले घाँस काट्न रुखमा चढेका बेला हाँगो भाँचिएर लड्दा उनको दाहिने खुट्टाको हड्डी भाँचियो। मोरङ, सुनसरी र झापाका 3वटा अस्पतालमा 6 पटकसम्म अपरेसन गर्दा उनले लाखौं रकम खर्चनु पर्यो। तर भाँचिएको खुट्टामा राखिएको स्टिलमा खिया लागेर संक्रमण बढ्दै गएकाले निको हुनुको सट्टा उल्टै समस्या बढ्दै गयो। भएको सम्पत्ति उपचारकै क्रममा सकेर अन्तिममा नोबेल अस्पताल आइपुगेका राईलाई डाक्टर शर्माले सम्पूर्ण खर्च बेहोरेर निशुल्क औषधि उपचारको व्यवस्था मिलाइदिएका हुन्। नोबेलमा निशुल्क उपचार पाएर खुट्टा ठिक हुन थालेपछि उनी अहिले हर्षित छन्।
यदि मैले यो उपचार नपाएको भए, यदि सुनिल सरले मलाई यत्रो खर्च नगरिदिनु भएको भए सायद मेरो अहिले यो म अहिले यहाँनिर बोलिराख्ने थिइनँ जस्तो लाग्छ मलाई। किनकि मेरो अब आर्थिक अवस्था एकदम नाजुक कमजोर थियो। त्यसले गर्दाखेरि कि त मैले सुसाइड गर्नुपर्ने हुन्थ्यो कि त यतिखेर मेरो खुट्टा काटेर फ्याल्नुपर्ने अवस्था हुन्थ्यो। किनकि अब यो घाउले, यो इन्फेक्सनले त खुट्टा त मेरो पुरै कुहिसक्थ्यो। तर जे होस् अहिले सुनिल सरलाई म धन्यवाद भन्दछु, उहाँले किनकि यत्रो खर्च गर्नुभयो र मलाई अब यो खुट्टा उहाँले पुनः अब भनौँ न अब दोस्रो जन्म दियो। मेरो लागि चाहिँ उहाँले धेरै ठुलो सहयोग गर्नुभएको छ।
खुट्टा भाँचिएको ठाउँमा हड्डी पाक्ने रोग बढ्दै गएकाले निको हुन धेरै समय लागेको र मरेको हड्डी निकालेको ठाउँमा नयाँ पलाउँदै गएकाले केही महिनाभित्रै खुट्टा ठिक हुने चिकित्सकको भनाइ छ।
हड्डीमा इन्फेक्सन भएको मेन चाहिँ हड्डी छेडेर बाहिर निस्क्यो, छाला छेडेर इन्फेक्सन भयो, मल्टिपल टाइम अपरेसन भयो। त्यसले गर्दाखेरि चाहिँ रक्त सञ्चालन पनि कम हुन थाल्यो हड्डीको। त्यसको लागि चाहिँ पहिला हामीले त्यो मरेको हड्डी, कुहिएको हड्डीलाई निकालेर चाहिँ हड्डी लामो गर्ने प्रक्रिया थियो एउटा एलिजारोभ भन्ने, त्यसबाट उपचार भइरहेको थियो। त्यसले गर्दाखेरि जुन हड्डीको ग्याप भयो त्यसलाई पनि बन्द गर्न सफल भयौँ, तर बिचमा इन्फेक्सन राम्रोसँग कन्ट्रोल भएन। र अहिले चाहिँ कसरी भइरहेछ भन्दाखेरि उहाँको त्यो सबै इन्फेक्सन भएको हड्डीहरू सफा गरेर एलिजारोभ निकालेर भित्र रड राख्न सफल भएको छौँ। त्यो पनि एउटा स्टेप फरवर्डै हो। त्यसले गर्दा बिरामी अहिले चाहिँ अब हिँड्न सकिरहनु भएको छ। रक्त सञ्चालन कम भएको र इन्फेक्सन भएको कारणले र मल्टिपल टाइम अपरेसन भएको कारणले चाहिँ हड्डी जोडिने प्रक्रिया चाहिँ केही कम भएको छ। तर अहिलेसम्म स्थिति हेर्दाखेरि स्थिति ठिकै छ।
खुट्टा निको हुँदै गएकाले अहिले उनी बैशाखीको सहायतामा हिँड्ने गरेका छन्। राई जस्ता गरिब, विपन्न तथा असहाय धेरै बिरामीलाई डाक्टर शर्माले निशुल्क उपचार गरिसकेका छन्।